नपत्याउने खोलाले बगाउँछ भने जस्तै भएको छ नेपाली सिनेमाको व्यापार। ठूला ठूला स्टार कलाकारको सिनेमा असफल हुँदा कसरी चल्यो एउटा रियल जोडीको प्रेम कथामा बनेको चलचित्र बोबी आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा आदरणीय दर्शकवृन्द, चलचित्र नाई नभन्नु ल 5 को जुन शीर्षक गीत सार्वजनिक भएको छ, के तपाईले त्यो शीर्षक गीतमा नायिका स्वस्तिमा खड्काको जोडीको रूपमा नायक पल शाहलाई मिस गर्नुभयो? हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। साथमा हास्य चलचित्र दाल भात तरकारीको लागि नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक प्रदीप खड्कालाई अफर गरिएको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। के प्रदीप खड्काले गर्दैछन् दाल भात तरकारी? आजको हिट नेपालमा यी तीन विषयमा कुराकानी हुनेछन्। त्यसकारणले गर्दा पनि तपाईको लागि आजको हिट नेपाल विशेष रहनेछ। तपाईले हिट नेपालको यो रिपोर्ट पूरा हेर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। नमस्कार दर्शकवृन्द, 1,90,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र तपाईले हिट नेपाललाई दिनुभएको यो माया सधैँ रहनेछ भन्ने हामीले कामना पनि गरेका छौँ। आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको हिट नेपालको पहिलो विषयतर्फ लागौं। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा वैशाख लागेदेखि नै व्यापारिक खडेरी लागेको छ। हुन त नेपाली सिनेमाका मेकरहरूले फिल्म चलेको भन्दै केक काट्न छोडेका छैनन्। सिनेमा चलोस् या नचलोस् केक काट्ने लहर भने चलेको छ। तर त्यो बीचमा एउटा सिनेमाले केक त काटेको छैन, तर त्यो सिनेमाको व्यापार गजबको छ। नेपालीमा एउटा उखान छ नि, नपत्याउने खोलाले बगाउँछ भने जस्तै भएको छ। यति बेला सलोन बस्नेतको बाबु कान्छा असफल भइरहेको अवस्थामा, भैरे दयाहाङ राईको चलचित्र असफल भइरहेको अवस्थामा, पण्डित बाजेको लौरी जस्तो चलचित्र असफल भइरहेको समयमा चलचित्र बोबीले हंगामा मचाएको छ। नर्वेमा बस्दै आएको रियल जोडी उमेश थापा र कविता गुरुङको रियल प्रेम कथामा आधारित चलचित्र बोबीले काठमाडौँका मल्टिप्लेक्समा राम्रो कमाई मात्र गरेको छैन, तेस्रो सातामा पनि राम्रो हल सो पाइरहेको छ। काठमाडौँ बाहिर पनि यो सिनेमाले राम्रो कमाई गरेको छ। विशेष गरी पोखरा र चितवनमा सिनेमाको व्यापार गजबको छ र सिनेमाको व्यापारको कुराकानी गर्ने हो भने चितवनमा यो सिनेमाको व्यापार 9 लाख भन्दा बढी ग्रस कलेक्सनमा पुगिसकेको छ, जुन यो वर्षको लागि आजसम्म रिलिज भएका सिनेमामध्ये सबैभन्दा धेरै व्यापार हो। दर्शकवृन्द, यसैले उमेश थापा र कविता गुरुङको लभ स्टोरी फिल्म हेर्न को दर्शक आउँछन्, कुन दर्शकले यी दुईको प्रेम कथालाई हेर्छन् भनेर बसेका दर्शकहरू हिजो आज हलमा ओहिरिएका छन्। विशेष गरी दोस्रो हप्तामा फिल्म चलेपछि अझ बढी दर्शक ओहिरिएको पाइएको छ र उनीहरूको प्रेम कथालाई पनि मन पराएका छन् र तेस्रो सातामा पनि सिनेमाले भोलि साउन 11 गतेबाट चल्ने केही सिनेमा भन्दा बढी सो पाएको छ मल्टिप्लेक्समा। यो आफैमा अचम्म लाग्दो कुरा हो र भनिन्छ नपत्याउने खोलाले बगाउँछ। साँच्चीकै यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमा नपत्याउने खोलाले बगाएको छ र बोबी चलेको छ। उमेश थापा र कविता गुरुङको प्रेम कथा चलेको छ। दर्शक रुँदै हलबाट निस्कनु भएको छ। दर्शकको जुन रुवाई छ त्यो रुवाईसँगै कविता गुरुङ र उमेश थापाको रुवाई पनि मिसिएको छ। उनीहरू हल हलमा पुगेका छन् र दर्शकसँग प्रतिक्रिया लिएका छन् र दर्शकसँगै रोएका छन्, दर्शकसँगै हाँसेका छन् र दर्शकहरूले जुन खालको माया बोबीलाई दिनुभएको छ त्यो अचम्म भएको प्रतिक्रिया छ निर्देशक मिलन चाम्सको। र मिलन चाम्सको चलचित्रहरूले असफल व्यापार गरिरहेको समयमा बोबीले थोरै मात्रामा राहत दिएको छ मिलन चाम्सलाई। दर्शकवृन्द, आजको हिट नेपालको पहिलो रिपोर्टको रूपमा हामीले बोबीको बारेमा तपाईलाई जानकारी दियौं। तपाईले यदि बोबी चलचित्र हेर्नु भएको छ भने तपाईलाई यो सिनेमा कस्तो लाग्यो कृपया तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। अब दर्शकवृन्द, हामी तपाईलाई दोस्रो रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो रहेको छ नाई नभन्नु ल 5 को, जसको गीत केही दिन अगाडि मात्र सार्वजनिक भएको छ। नाई नभन्नु ल 5 को गीत, नाई नभन्नु ल 5 को गीतमा तपाईले विशेष गरी नायिका स्वस्तिमा खड्कालाई देख्नुहुनेछ। स्वस्तिमा खड्का यसमा फिचरिङ छन् र उनको साथमा नवनायक अभिषेक नेपाललाई फिचर गरिएको छ र नाई नभन्नु लको जुन गीत छ त्यो गीतले यति बेला चर्चा पाइरहेको छ। तपाईलाई जानकारी गरौँ, मेलिना राईले साँच्चीकै गजबको गीत गाएकी छन्। तिम्रो आँखामा आँखा जुदाई बोलको गीत जुन छ त्यो एउटा राम्रो गीत रहेको छ र स्वस्तिमा खड्का र अभिषेक नेपाललाई यो गीतमा फिचरिङ गरिएको छ। दर्शकवृन्द, यो गीतको तपाईले प्याटर्न हेर्नुभयो भने विशेष गरी केटाले खासै मतलब नगरेको, केटाले बाल नदिएको र केटी पछि लागेको टाइपको एउटा गीत छ। प्रेममा परेपछि केटाको पछि केटी लागेको भन्ने खालको जुन एउटा देखिन्छ त्यो देखाइ छ यो गीतमा र अभिषेक नेपालको पछि स्वस्तिमा खड्का लागेकी छन् र तपाईले यो गीतको भिडियो हेर्न सक्नुहुनेछ। र तपाईलाई जानकारी गराउँ, नाई नभन्नु ल 5 को तिम्रो आँखामा आँखा जुदाई गीत यति बेला चर्चामा छ। 6,70,000 भन्दा बढी दर्शकले यो भिडियो हेरिसक्नु भएको छ। हामीले यो रिपोर्ट तयार गर्दासम्म र 1800 भन्दा बढी कमेन्ट र 20,000 भन्दा बढी लाइक यो गीतले पाएको छ दर्शकवृन्द। र तपाईलाई जानकारी गराउँ, यो गीतमा बसन्त सापकोटाको संगीत रहेको छ भने दिनेश थपलियाको यसमा शब्द रहेको छ र गीतका शब्दहरू निकै मिठा छन्। यसको स्वर पनि मिल्न रहेको गजबको छ। बसन्त सापकोटाको संगीत पनि गजबको छ र भिडियोको कुराकानी गर्नुपर्दा तपाईले यो सिनेमाको जुन लेभलको गीत छ त्यो अनुसारको भिडियो भने पाउनुहुन्न। भिडियो निकै कमजोर देखिएको छ, निकै नै कमजोर छ भिडियो, जुन तरिकाले यो भिडियोलाई तयार पारिएको छ र स्वस्तिमा खड्का एकल हाबी रहेकी छन् दर्शकवृन्द। र तपाईले अभिषेक नेपाललाई पनि देख्नुहुन्छ, तर अभिषेक नेपाल भने यो गीतमा डमी देखिएका छन्, डमी जस्तो देखिएका छन् र उनको कुनै रियाक्ट छैन, किनभने यो गीतमा केटीले केटालाई भगाइरहेकी छन् गीतको माध्यमबाट र केटा भने भाउ खोजेर हिँडिरहेको अवस्था छ। तर अभिषेक नेपालको जुन खालको एक्टिङ देखिएको छ यो गीतमा, अब यो कोरियोग्राफरले यसमा उनलाई कोरियोग्राफी गर्न सकेनन् या उनले गर्न सकेनन् थाहा भएन, तर ट्रेलरमा पनि अभिषेक नेपालको कुनै संवाद प्रस्तुत गरिएको छैन भने गीतमा पनि उनी निकै डमी लाग्छन्। तपाईले यो गीत हेरिरहँदाखेरि तपाईले अर्को एउटा गीत पनि याद गर्न सक्नुहुन्छ, जुन गीत 9.4 को रहेको थियो र 9.4 को मैले माया मागिरहेको छु भन्ने गीत तपाईले याद गर्न सक्नुहुन्छ। मैले माया मागिरहेको छु भन्ने गीत जुन छ त्यो गीतमा विशेष गरी तपाईले पल शाह, त्यस्तै गरी वर्षा राउत र आँचल शर्मालाई देख्न सक्नुहुन्छ। उनीहरूलाई फिचर गरिएको छ यो गीतमा। र यो गीतमा तपाईले हेर्नुभयो भने विशेष गरी स्वस्तिमा खड्का र अभिषेक नेपाललाई जुन शैलीमा प्रस्तुत गरिएको छ त्यही प्याटर्नको गीत हो यो। तर यसमा भने पल शाहमा जुन खालको फिलिङ्स देखिएको छ, जुन खालको रियाक्सन पल शाहले यसमा गरेका छन् र वर्षा राउत र आँचल शर्माले जुन खालको एक्टिङ गरेका छन् त्यो 9.5 को गीतमा मिस हुन्छ र कतै कतै स्वस्तिमाको जोडीको रूपमा पल शाह भइदिएको भए अझ बेटर हुन्थ्यो कि भन्ने तपाईँलाई पनि लाग्न सक्छ र हामीलाई पनि त्यो लागेको छ, किनकि अभिषेक नेपाल यसमा डमी देखेका छन्। हुन त फिल्म रिलिज नभएसम्म हामीले केही पनि भन्न सक्ने अवस्था छैन। फिल्म रिलिज भइसकेपछि पक्कै पनि यो बारेमा थाहा हुनेछ कि उनले अभिनय गर्न नसकेका हुन् या उनलाई यही तरिकाले प्रस्तुत गरिएको हो, त्यो अब फिल्म रिलिज भएपछि थाहा हुन्छ। तर 9.5 को गीत हेरिरहँदाखेरि 9.4 को मैले माया मागिरहेको छु भन्ने गीत जुन छ त्यो गीत मिस हुन्छ र त्यसमा एक्टिङ गरेका कलाकार मिस हुन्छन्। स्वस्तिमा खड्काले राम्रो काम गरेकी छन्, तर अभिषेक नेपाललाई किन किन डमी देखाइएको छ, यो किन देखाइयो त्यो निर्देशकले पक्कै पनि बताउनेछन्। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, विशेष गरी एकदमै राम्रो स्वस्तिमालाई कमेन्ट आएको छ र स्वस्तिमालाई दर्शकले निकै नै मन पराउनु भएको छ। त्यस्तै गरी दर्शकहरूले चाहिँ विशेष गरी हिरोको कुरामा चाहिँ बढी कमेन्ट गर्नु भएको छ। खोइ विकास दाईले यसपालि अलि राम्रो हिरो भेट्नु भएन जस्तो छ, लुकमा त हिरो जस्तो लागेन, एक्टिङ कस्तो छ भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, के हो त नि हिरो त ल आउँदैछ हिरो त भन्ने कमेन्ट गर्नु भएको छ। त्यस्तै गरी hero is like a zero भनेर कमेन्ट गर्नु भएको छ। हिरोको एक्सन खै त भनेर कमेन्ट गर्नु भएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ अर्को कमेन्ट पनि विशेष गरी नायकको रूपमा धेरै कमेन्ट आएको छ र नायिकालाई निकै रुचाइएको देखिएको छ। स्वस्तिमा खड्कालाई दर्शकले निकै मन पराउनु भएको छ र यो गीतमा पल शाहलाई हामीले मिस गरेका छौँ। तपाईँले पनि स्वस्तिमाको जोडीको रूपमा पल शाह भइदिएको भए अझ यो गीत बेटर हुन्थ्यो र यो फिल्म पनि बेटर हुन्थ्यो तपाईँलाई लाग्छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अभिषेक नेपाललाई अब विकास राज आचार्य र कविराज गहतराजले प्रस्तुत गर्न सकेनन् या अभिषेक नेपाल आफै प्रस्तुत हुन सकेनन् यो त थाहा भएन, तर पनि अभिषेक नेपाल भने यो गीतमा डमी देखेका छन् र गीतको भिडियो कमजोर छ, अडियो भने साँच्चीकै बुलन्द छ, संगीत निकै राम्रो छ, शब्दको त कुरै नगरौँ, साँच्चीकै मन छुने शब्द छन्। तपाईँले रिपिट मोडमा धेरै पटक यो गीत सुन्नुभयो होला। तपाईँले 9.5 को गीतमा पल शाहलाई मिस गर्नुभयो भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकबिन। र अन्तिममा हामी तपाईँलाई एउटा जानकारी गराउँदैछौँ, यो हो नायक प्रदीप खड्काको चलचित्र रोजीको छायाङ्कनको लागि प्रदीप खड्का टर्की पुगेका थिए र टर्कीमा उनले फिल्मको छायाङ्कन सकेर टर्कीबाट उनी अहिले अस्ट्रेलियामा पुगेका छन् र अस्ट्रेलियामा चलचित्र लिलीबिलीको सो भइरहेको छ र सोको लागि उनी अस्ट्रेलिया पुगेका छन् र प्रदीप खड्काले हामीलाई जानकारी दिए अनुसार उनी अगस्तको 15 तिर मात्र नेपाल फर्कनेछन् दर्शकबिन लिलीबिलीको सो सकेर। र हामीलाई जानकारी प्राप्त भए अनुसार प्रदीप खड्कालाई किरण केसीले निर्माण गर्न लागेको नयाँ चलचित्र दाल भात तरकारीबाट अफर गरिएको छ। कमेडी जनराको यो सिनेमामा प्रदीप खड्कालाई अफर गरिएको छ। 17 गतेमा नायक पल शाहले काम गरेका थिए र पल शाह भन्दा अगाडि 17 गतेमा प्रदीप खड्कासँग पनि कुरा गर्ने कोसिस त गरिएको थियो, तर उनसँग सम्पर्क नभएको भन्ने बुझिएको छ। र यसपटक भने दाल भात तरकारीको पहिलो लाइन सुनेका छन् प्रदीप खड्काले। विशेष गरी हरिवंश आचार्य र किरण केसीसँगको भेटमा उनले स्टोरीको अनलाइन सुनेका छन्। अब आफ्नो भूमिका कस्तो रहेको छ, आफूलाई कुन तरिकाले प्रस्तुत गर्न खोजिएको हो, त्यो नेपाल आएपछि आफूले स्क्रिप्ट पढ्ने र स्क्रिप्ट पढेपछि मात्र दाल भात तरकारीमा खेल्ने वा नखेल्ने भन्ने डिसिजन गर्ने भन्ने कुरा प्रदीप खड्काको छ। यसमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसी, दीपक राजगिरी, दिपाश्री निरोला लगायत कलाकार तपाईँले पक्कै पनि देख्नुहुनेछ। र यसपटक केही हेरफेर गर्न खोजिएको छ। विशेष गरी पल शाहलाई 17 गतेमा लिएका किरण केसीले यसपटक भने प्रदीप खड्कालाई लिने कोसिस गरेका छन् र प्रदीप खड्का पनि सकारात्मक देखेका छन् र भूमिका पावरफुल भएको खण्डमा आफूले दाल भात तरकारी गर्ने भनेर उनले फेसबुक मार्फत हिट नेपाललाई जानकारी गराएका छन्। आशा गरौँ प्रदीप खड्काले दाल भात तरकारीमा काम गर्नेछन् र कमेडी सिनेमा नगरेको भन्ने जुन आरोप छ प्रदीप खड्कालाई, विशेष गरी छक्का पन्जा 2 त्यस्तै गरी 17 गतेमा काम नगरेका प्रदीप खड्काले दाल भात तरकारीमा काम गरे भने उनी एउटा टिमसँग फेरि पनि मिश्रने छन्। दर्शकवृन्द, तपाईँलाई प्रदीप खड्कालाई दाल भात तरकारीमा हेर्नको लागि तपाईँ आतुर हुनुहुन्छ या हुनुहुन्न? तपाईँले दाल भात तरकारीमा प्रदीप खड्काले काम गर्नुपर्छ या गर्नु पर्दैन, तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले तपाईँलाई तीनवटा विषयमा कुराकानी गर्यौं। तपाईँलाई यी तीनवटै विषयहरू निकै मन परे होलान्। बोबी चल्यो, त्यस्तै गरी नाई नभन्नु ल 5 को गीतमा स्वस्तिमाको काम गजब छ, तर पल शाहलाई यहाँ मिस गरिएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गरायौँ हामीले प्रदीप खड्कालाई दाल भात तरकारीबाट अफर आएको छ। यी तीनवटा विषय सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे हिट त्यही फिट।